नेपाल कम्युनिष्ट पार्टी नेकपामा सभामुखमा कुरा नमिलेपछि प्रतिनिधिसभा बैठक फेरि पनि स्थगित भएको छ। सहमतिको प्रयासमा प्रधानमन्त्री निवास बालुवाटारमा आज बिहानैदेखि शीर्ष नेताहरूबीच छलफल भए पनि सहमति नजुट्दा बैठक 8 दिनका लागि स्थगित गरिएको हो। नेकपामा उपसभामुख तुम्बाहाम्फेलाई राजीनामा गराउने प्रयास भइरहे पनि तुम्बाहाम्फे सभामुखको उम्मेद्वार तय नभई राजीनामा नगर्ने बताउँदै आउनु भएको छ। यसअघि शनिबार बसेको नेकपा सचिवालयको बैठकले उपसभामुख तुम्बाहाम्फेलाई पदबाट राजीनामा दिन र सभामुख निर्वाचनको बाटो खोल्न भनेको थियो। उपसभामुखको अडान र सभामुख उम्मेद्वार तय गर्न अध्यक्षद्वयको सकसका कारण 23 दिनदेखि प्रतिनिधि सभाको बैठक अवरुद्ध छ। पुस 4 गते प्रतिनिधि सभाको पहिलो बैठक बसेको थियो। त्यसपछि 11 गतेलाई राखिएको बैठक बस्दै नबसी 16 गतेसम्मलाई स्थगित गरियो। 16 गतेको बैठक पनि सूचना टाँसेर स्थगित गर्दै पुस 27 गतेलाई पुर्याइएको थियो। यो सँगै हिउँदे अधिवेशनको एक महिना सभामुख चयनका नाममा बिना कुनै निष्कर्ष बैठक खेर गएको छ। यस विषयमा थप जानकारी दिनका लागि हाम्रा टिभी जर्नलिस्ट हेमराज खड्का संसद सचिवालयबाट प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ।
भन्नुहोस् बिना।
हेमराज, यो अध्यक्ष द्वयको अडानका कारणले नै गर्दा सभामुखको टुङ्गो लाग्न नसकेकै हो त?
विशेष गरेर असोज 14 गते तत्कालीन सभामुख कृष्णबहादुर महराले राजीनामा दिइसकेपछि 3.5 महिनाभन्दा बढी समय संसद र को नेतृत्वविहीन भएको छ, व्यवस्थापिकाको नेतृत्वविहीन भएको छ र यसको काम चाहिँ उपसभामुख शिवमाया तुम्बाहाम्फेले धान्दै आउनुभएको छ। र तपाईँले भने जस्तै पुस 4 गते सुरु भएको संसदको पाँचौं अधिवेशनमा निकै ठुलो कार्यसूचीहरू थिए र निकै ठुला विधेयकहरू र चर्चामा आएका विधेयकहरू र जनचासोका विषयमा सम्बन्धित विधेयकहरू पास गर्नुपर्ने कार्यक्रम थियो र ती 27वटा विधेयकहरू थिए। र योभन्दा पनि अर्को प्रमुख काम भनेको सभामुख चयन गर्नु हो र सत्तारूढ दलभित्र सभामुख चयनको विषयलाई लिएर जुन किसिमको बेमेल देखिएको छ र विशेष गरेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री अथवा नेकपाका अर्का अध्यक्ष केपी शर्मा ओलीबीच आफ्ना मान्छेलाई सभामुख बनाउनका लागि लबिङ सुरु हुँदा र यो विषयमा टुङ्गो नलाग्दा संसद बैठक पटक पटक अवरुद्ध हुँदै आएको छ र अहिलेसम्म 4 पटक सङ्घीय संसदको बैठक अवरुद्ध भएको छ। र आज पनि उपसभामुख शिवमाया तुम्बाहाम्फेलाई केही घण्टा अगाडि नेकपाका अध्यक्ष द्वयले प्रधानमन्त्री निवास बालुवाटारमा बोलाएर राजीनामा गर्न आग्रह गरेका थिए, तर उहाँ आफै सभामुखको लागि आकांक्षी हुनुहुन्थ्यो र उहाँले आफू भरपर्दो र विश्वासिलो वातावरण नबनेसम्म राजीनामा गर्ने नसक्ने कुरा उहाँले बताइसकेपछि फेरि संसदको बैठक माघ 6 गतेका लागिसम्म स्थगित भएको छ र यसले गर्दा सभामुख चयनको विषयले गर्दा जनचासोका विषयमा कुरा उठाउने, छलफल गर्ने र जनताका समस्या समाधान गर्ने थलो व्यवस्थापिका संसद अवरुद्ध हुँदै आएको छ र सत्तारूढ दलभित्र पनि सभामुख चयनका विषयलाई लिएर विभाजन देखिएको छ र सत्तारूढ दलका एक अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू निकट अग्नि सापकोटालाई सभामुख बनाउन चाहिरहनु भएको छ भनेदेखि प्रधानमन्त्री ओलीले मिलेनियम च्यालेन्ज कर्पोरेसन अथवा एमसीसी विधेयक पास गर्न तत्कालीन सभामुख कृष्णबहादुर महराले व्यवस्था गरेका लगायतका उदाहरणहरू पेश गर्दै र आफूलाई आफूले भनेअनुसारको काम गर्न सहज नहुने मानिस सभामुख बनाउन नचाहेको हुनाले र प्रधानमन्त्री ओलीले पूर्व सभामुख एवं नेकपाका संसदीय दलका उपनेता सुभाष चन्द्र नेमाङलाई सभामुख बनाउन जोड दिएका कारण पनि आफू र आफ्ना मान्छेलाई सभामुख बनाउने जुन किसिमको अध्यक्ष द्वयको लबिङ छ, यस कारण पनि संसद बैठक अहिलेसम्म अवरुद्ध भइरहेको छ र महिलाहरूलाई समेत सभामुख बन्ने मौकाबाट विमुख हुनु हुँदैन भन्दै उपसभामुख शिवमाया तुम्बाहाम्फेले अडान लिइरहनु भएको छ।
कारण संसद बैठक अहिलेसम्म स्थगित छ र फेरि 8 दिनका लागि स्थगित हुन पुगेको छ। बिना
हेमराज, जस्तो तपाईँले अध्यक्षद्वय पुष्पकमल दाहालले अग्नि सापकोटालाई दावेदार बनाउनु भएको छ भने त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीले सुभाष नेम्बाङलाई भनिरहँदा अन्य शीर्ष नेताहरूले यस विषयलाई कुन रूपले हेरिरहेका छन्? अन्य व्यक्तिलाई पनि दावेदारको रूपमा हेरिएको छ कि उपसभामुखका लागि? यी दुईजना अध्यक्षद्वयको अडानका कारण र उपसभामुखले पनि आफू सभामुखको दावेदार हुँ भन्दै आफ्नो अडान छोड्नु भएको छैन। यस विषयमा अन्य नेताहरूले के भनिरहेका छन्?
विशेष गरेर नेकपाको सचिवालय बैठक योभन्दा अगाडि हिजो पनि बस्यो, योभन्दा अगाडि पनि पटक पटक बसेको छ र सभामुख चयन प्रक्रियालाई कसरी निष्कर्षमा पुर्याउने अथवा संसदको नेतृत्व अथवा व्यवस्थापिकाको नेतृत्वमा कस्ता व्यक्तिलाई लाने अथवा कुन क्याटेगोरी भएका व्यक्तिलाई लाने भन्ने बारेमा पनि लामो समयदेखि विवाद छ। नेकपामा विशेष गरेर त्रिकोणात्मक शक्ति सङ्घर्ष छ र तीनवटा गुट नेकपामा सक्रिय छन् र प्रधानमन्त्री खड्गप्रसाद ओलीको आफ्नै सशक्त गुट छ भने अर्का अध्यक्ष पुष्पकमल दाहालको पनि गुट छ, यसैगरी माधव नेपालको पनि गुट छ र प्रमुख चयन प्रक्रियामा लामो छलफल भइसकेको छ, बहस भइसकेको छ र प्रधानमन्त्रीले चाहिँ आफूलाई सजिलो हुने खालका काम गर्नलाई विगतका उदाहरण हेरेर आफूलाई अब कसरी काम गर्न सजिलो हुन्छ व्यवस्थापिकाको नेतृत्वमा त्यस्तो व्यक्तिलाई मात्रै पुर्याउने जुन अडान राख्नुभएको छ, व्यक्ति अथवा उहाँका विश्वासपात्र सुभाष नेम्बाङलाई सभामुख बनाउने अडानबाट प्रधानमन्त्री ओली टसमस नभएका कारण पनि संसद बैठक अवरोध बनेको छ। यसै गरी अर्का अध्यक्ष पुष्पकमल दाहालले पनि अग्नि सापकोटा, अग्नि सापकोटा नभए पम्फा भूषाल, पम्फा भूषाल नभए टोपबहादुर रायमाझीको नाम समेत उहाँले ल्याइसक्नु भएको छ। त्यसै गरी उपसभामुखले पनि आफ्नो महत्वाकांक्षा, आफ्नो आकांक्षालाई चाहिँ सभामुख बन्ने आकांक्षालाई चाहिँ उहाँले पनि जोरदार रूपमा उठाइसक्नु भएको छ र नेताद्वयलाई मेरा अयोग्यता के के छन् भनेर उहाँले भनिसकेको अवस्था छ। यस्तो अवस्थामा सभामुख चयन प्रक्रिया चाहिँ अन्यलपूर्ण बनेको छ।
हस् त, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट हेमराज खड्का। उहाँले हामीलाई आज सभामुखका बारेमा छलफल गर्न बसेको बैठक आज पनि फेरि स्थगित भएको छ। केही महिना अगाडिबाट, एक महिना अगाडिबाट बस्दै आएको यो बैठक पटक पटक बसेको बैठक सूचना टाँस्दै स्थगित भइरहेको छ।